हेलो एभ्रिवन, आज हामी पढ्छौँ फोटो रेस्पाइरेसन, जुन कि हामीले पढ्यौँ नि योभन्दा पहिला भिडियोमा C3 cycle direct रिएक्सनको। अब हामी पढ्छौँ C2 cycle, जसलाई पनि भनिन्छ र फोटो रेस्पाइरेसन पनि भनेर भन्छ। अब यसलाई किन भनिन्छ भनेर हामीले डिटेली आजको भिडियोमा हामीले कभर गर्छौँ। ल अब हामी सुरु गरौँ। सबभन्दा पहिला यसमा के हुन्छ भन्दाखेरि फोटो रेस्पाइरेसन हुन्छ किन त? हेर, C3 प्लान्ट्समा के हुन्छ, मेन इन्जाइम कुन हुन्छ त? हामीले पढेछौँ होइन, रुबिस्को भन्ने मेन इन्जाइम हुन्छ होइन, कार्बोक्सिलेसनको लागि, ठिक छ। अनि यो प्रोसेस कहाँ चल्छ त? मेजोफिल सेल्समा, प्लान्टको जुन लिभ हुन्छ नि त्यसको मेजोफिल सेल्समा चाहिँ यो प्रोसेस चाहिँ चल्छ, ठिक छ। अब हेर, अब यसमा के हुन्छ भन्दाखेरि हेर, फोटो रेस्पाइरेसन र रेस्पाइरेसनमा सबभन्दा पहिला हामीले बुझौँ। यसले फोटो रेस्पाइरेसनसँग लिङ्क गरिएको छ, एक्चुअल रेस्पाइरेसन यो चाहिँ होइन, सबभन्दा पहिला बुझ, ठिक छ। रेस्पाइरेसन भन्नेमा के हुन्छ त? ग्लुकोजको ब्रेकडाउन हुन्छ र CO2 water चाहिँ निस्कन्छ अनि CO2 को लस हुन्छ, ठिक छ। अब फोटो रेस्पाइरेसनमा पनि के भइरहेछ त? CO2 loss भइरहेछ इन प्रेजेन्स अफ लाइट, त्यही भएर यसलाई फोटो रेस्पाइरेसन भनिदियो। तर कसैले इफ तिमीलाई भन्छ कि के यो एक्चुअल रेस्पाइरेसन हो त भने होइन त, यो एक्चुअल चाहिँ रेस्पाइरेसन चाहिँ होइन, ठिक छ। अब हेर, यो चाहिँ C3 प्लान्ट्समा चाहिँ चल्छ, ठिक छ। अब हेर, यहाँ के भइरहेको थियो भन्दाखेरि अब हामीले पहिलाको भिडियोसँग if link गऱ्यौँ नि, जसरी C3 cycle हामीले पढ्यौँ होइन योभन्दा पछिल्लो भिडियोजमा पनि, त्यसमा हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ रुबिस्को भन्ने कोसँग बाइन्ड गरिरहेको थियो त? CO2सँग, भनेको कार्बन डाइअक्साइडसँग। अनि त्यहाँदेखि C3 cycle start चाहिँ भइरहेको थियो, ठिक छ। भने यहाँ हेर्न सक्छौँ RuBP भनेको यो बाइन्ड गर्छ कोसँग त? CO2सँग, र यो प्रोसेसलाई कार्बोक्सिलेसन भन्छ in presence of rubisco enzyme. र यस्तो एक्टिभिटीलाई यो बेला हेर, रुबिस्को सबभन्दा पहिला हेर, रुबिस्को जुन छ नि यो कार्बोक्सिलेज र अक्सिजनेज दुवै एक्टिभिटी चाहिँ सो गर्न सक्छ। कार्बोक्सिलेज भनेको CO2 जब बाइन्ड गर्छ नि त्यो बेला चल्छ भनेको चाहिँ अक्सिजनेज भनेको एक्टिभिटी कुन बेला चल्छ? जब अक्सिजनसँग बाइन्ड गर्छ, ठिक छ। अनि यो बेला के भन्छ त? यो बेला भनेको CO2सँग RuBP bind गरेछ नि भने त्यही भएर यसलाई कार्बोक्सिलेज एक्टिभिटी अथवा यसलाई कार्बोक्सिलेसन भनेर भन्छौँ। अनि 2 मोलिक्युलर PGA भन्छ। C3 cycle बुझेको छैनौ भने त्यो योभन्दा पहिलाको भिडियोजमा बुझेर आउँ, अनि त्यसपछि यो बुझ। मैले प्लेलिस्ट बनाइदिइसकेको छु प्लान्ट फिजियोलोजी क्लास 12 च्याप्टरको, ठिक छ। अनि मैले आई बटनमा पनि लिङ्क हालिदिइहाल्छु, ठिक छ। यो एउटा सिक्वेन्समा पढ्ने हो, सो त्यही भएर, ठिक छ। अब हेर, यहाँ 2 मोलिकुलर PGA भन्छ, अनि यहाँबाट फेरि अब कन्भर्ट गराएर त्यसको सर्टेन प्रोसेस हुन्छ, सुगर हामीले बनाइदिन्छौँ होइन। तर त्यही के हुन्छ भन्दाखेरि RuBP bind गरिहाल्छ कोसँग त? O2सँग, ठिक छ। अनि O2सँग यी बाइन्ड गर्यो भने यो बेला कुन एक्टिभिटी चल्छ त भन्दाखेरि चाहिँ अक्सिजनेसन चल्छ in presence of rubisco enzyme. अनि यो बेला रुबिस्को इन्जाइम कोसँग बाइन्ड गरेको हुन्छ त? O2सँग। अनि यो एक्टिभिटीलाई कुन एक्टिभिटी भनेर भन्छौँ त? अक्सिजनेज एक्टिभिटी। अनि यसपछि जुन प्रोडक्ट भन्छ नि, यो बाइन्ड गरिसकेपछि आरयुबिपीले बाइन्ड गर्छ O2सँग भने जुन प्रोडक्ट बन्छ त्यो के बनेको छ त? फस्फोग्लाइकोलेट, 2 कार्बन कन्टेनिङ कम्पाउन्ड हो, त्यही भएर यसलाई C2 cycle भनेर पनि भनिन्छ, ठिक छ। अनि प्लस एउटा PGA भन्यो। अब हेर, यहाँ पहिलासँग if link गर्यो भने के हुन्छ त? 2 मोलिकुलर PGA बनिरहेको थियो अनि त्यसपछि सुगर बनिरहेको थियो, ठिक छ। एक मोलिकुलर PGAसँग बाट त चाहिँ सुगर बन्ने त होइन, होइन भनेको एउटा अझै चाहियो भने फस्फोग्लाइकोलेटलाई चेन्ज गराउनु पर्यो PGAमा, अनि पो त PGA दुईवटा हुन्छ, 2 मोलिकुलर PGA हुन्छ, अनि यसपछि चाहिँ सुगर बन्ने हो, ठिक छ। भनेको यो चाहिँ अलि लेन्दी प्रोसेस हुन जान्छ, ठिक छ। Also known as C2 cycle. C2 cycle किन भनेर भन्छ भन्दाखेरि चाहिँ यसको जुन प्रोडक्ट भन्छ नि त्यो 2 कार्बन कन्टेनिङ कम्पाउन्ड भन्छ, त्यही भएर यसलाई C2 cycle भन्छ। र यो ग्लाइकोलेट भन्छ, त्यही भएर यसलाई ग्लाइकोलेट मेटाबोलिजम पनि भन्छ र PCO पनि भन्छ, फोटोसिन्थेटिक कार्बन अक्सिडेसन, ठिक छ। अनि हेर, अब यसलाई अक्सिजनेसन अफ RuBP पनि भन्छ, ठिक छ, किनभने आरयुबिपीले बाइन्ड गरिरहेको छ कोसँग त? अक्सिजनसँग। र यो क्यारेक्टरिस्टिक्स अफ C3 प्लान्ट्सको लागि क्यारेक्टरिस्टिक्स हो, यो C4 प्लान्ट्सको लागि फेरि पनि होइन है त। अनि not occur in C4 plants, C4 प्लान्ट्समा occur गर्दैन। अब त्यो हामीले C4 plant यसपछि जुन भिडियो हामीले यो यसपछि जुन टपिक हामीले पढ्छौँ नि त्योमा हामीले बुझ्छौँ कि किन C4 प्लान्ट्समा चाहिँ चल्दैन, C3 प्लान्ट्समा किन चलिरहेको छ, त्यो त हामीले आज बुझ्छौँ, ठिक छ। अब हेर, यसमा के यो चाहिँ के हो त? वेस्टफुल प्रोसेस हो। फोटो रेस्पाइरेसन जुन हो नि यो भनेको वेस्टफुल।
वेस्टफुल प्रोसेस हो। यो वेस्टफुल प्रोसेस किन हो भन्दाखेरि चाहिँ यसमा एटिपी त बन्दैन, ठिक छ, एनएडिपिएच पनि बन्दैन र ग्लुकोज त बन्ने होइन, होइन? अनि त्यही भएर यसलाई भन्छ। इन्स्टेड यसमा अरू के हुन्छ भन्दाखेरि चाहिँ एटिपी युज भइहाल्छ के, एउटा एटिपी खर्च नै भइहाल्छ विथ युटिलाइजेसन अफ CO2, ठिक छ। 25% कार्बन वेस्ट नै हुन्छ। अब यो त हामीले यति बुझ्नु पर्दैन, ठिक छ, तर पनि हामीले अलि हल्का फुल्का चाहिँ बुझ्नुपर्छ, अलि डिटेली नै जानुपर्छ, अलि छोड्नुभन्दा पनि अलि बढी नै पढिहाल्नु त्यो राम्रो हो, ठिक छ। अब यो फोटो रेस्पिरेसन चल्छ किन, यसको कुनै सर्टेन कन्डिसनहरू हुन्छ नि, त्यो कन्डिसन भनेको के हो त? एउटा त टेम्परेचर बढी भयो भने होइन, टेम्परेचरमा डिपेन्ड गर्छ, ठिक छ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइट इन्टेन्सिटीमा र अर्को भनेको CO2मा भनेको अब हेर रुबिस्को जुन छ नि यो दुवैसँग चाहिँ बाइन्ड गरिदिन सक्छ, ठिक छ। रुबिस्को दुवैसँग बाइन्ड गरिदिन सक्छ, योसँग त्यति छ, ठिक छ। योसँग दुवैको माया छ भनेको कार्बनसँग पनि र अक्सिजनसँग पनि। अब यो कुन बेला चाहिँ कोसँग बाइन्ड गर्छ भने हेर CO2 जुन बेला कम भयो O2 बढी भयो भने पनि गरिदिन सक्छ नि, किनभने CO2 को कन्सन्ट्रेसन कम छ होइन, अनि O2 को कन्सन्ट्रेसन त्यहाँ पक्कै पनि बढी हुनसक्छ भने त्योसँग बाइन्ड गरिदिन सक्छ। सो यो कन्डिसनहरू हो, यो तिन चारवटा जुन कन्डिसन छ नि यसमा चाहिँ फोटो रेस्पिरेसन चाहिँ चल्छ। अब हेर यसलाई हामीले अलि फिगर बनाएर हामीले फिगरबाट हामी बुझ्छौँ, ठिक छ। 3 सेल अर्गेनल यसमा इन्क्लुडेड हुन्छ, यो एउटा सिक्वेन्समै हुन्छ। सबभन्दा पहिला क्लोरोप्लास्ट हुन्छ, पेरोक्सिजम हुन्छ र माइटोकन्ड्रिया हुन्छ। यो स्टेप जुन छ नि यो हामीले पछि बुझ्छौँ फिगर पछि, ठिक छ। अब जाऊँ हामी नेक्स्ट पेजमा। अब यहाँ हेर्न सक्छौँ, यहाँ क्लोरोप्लास्ट, पेरोक्सिजम र तलतिर माइटोकन्ड्रिया छ। पहिला हामीले यो बुझौँ, ठिक छ। अब यो कसरी बुझ्ने त भन्दाखेरि चाहिँ हेर आरयुबिबीले बाइन्ड गर्यो कोसँग त O2सँग, ठिक छ, O2सँग। अनि यस्तोलाई अक्सिजनेज एक्टिभिटी भन्छ र अक्सिजनेसन भनेर भन्छ प्रोसेस, ठिक छ। यहाँबाट पिजिए बन्यो, 1 molecule of 3 carbon containing compound plus phosphoglycolate बन्यो। सारा खेल यसैले त बिगारेछ नि, फस्फोग्लाइकोलेट बनेर नै बिगारेछ, ठिक छ। अब यसपछि यो कन्भर्ट हुन्छ, एउटा इनअर्ग्यानिक फस्फेट चाहिँ निस्कन्छ अनि यो कन्भर्ट हुन्छ ग्लाइकोलेटमा, जुन कि 2 कार्बन कन्टेनिङ कम्पाउन्ड हो, ठिक छ। अब यो ग्लाइकोलेट जान्छ पेरोक्सिजममा। अब पेरोक्सिजममा अक्सिडेज इन्जाइम हुन्छ, ठिक छ। अक्सिजनलाई अब एड गरिसकेपछि यो ग्लाइअक्सिलेट बन्छ, GLYOXYLATE। यो अलि नचिन्न सकिन्छ, ठिक छ, तर पनि बुझ्ने कोसिस गर है त। यो पनि 2 कार्बन कन्टेनिङ कम्पाउन्ड हो। प्लस अब यो ग्लाइअक्सिलेट मात्र होइन, यसमा पेरोक्साइड पनि बन्छ, किनभने पेरोक्सिजमले बनाउँछ, ठिक छ। अब H2O2 बन्यो नि भने यो टक्सिक हो भने केही छैन, यसले बनायो अक्सिडेज इन्जाइमले भने यसलाई ब्रेकडाउन पर्ने गर्नु भन्ने पनि एउटा इन्जाइम हुन्छ, त्यो भनेको के हो त केटालेज, जसले के गराइदिन्छ त वाटर प्लस O2मा चाहिँ कन्भर्ट गराइदिन्छ, ठिक छ। अनि ग्लाइसिन भन्छ जुन कि अनि यहाँ फेरि ग्लाइअक्सिलेटबाट के भन्छ त NH3 group add हुन्छ र ग्लाइसिन भन्छ, जुन कि 2 कार्बन कन्टेनिङ कम्पाउन्ड हो। त्यसपछि यो जान्छ फेरि माइटोकन्ड्रियामा र माइटोकन्ड्रियामा गइसकेपछि अब यसपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ CO2 को लस हुन्छ र NH3 पनि निस्कन्छ बाहिर, ठिक छ। अब CO2 को लस कहाँ हुन्छ भने एमसिक्यूमा कहिलेकाहीँ सोधिदिन सक्छ, यो अहिले त नसोधिदिँदा पनि यो तिम्रो सीमा चाहिँ सोधिदिन सक्छ, सो बी रेडी है त। अनि यहाँ लस हुन्छ CO2 को, ठिक छ। अब ग्लाइसिन फेरि चेन्ज हुन्छ सेरिनमा, अनि यहाँ के हुन्छ त रिड्युस हुन्छ NAD प्लसले NADH, ठिक छ, एनएडिएचमा, ठिक छ। अब त्यसपछि सेरिन जान्छ पेरोक्सिजममा, पेरोक्सिजम पछि फेरि पेरोक्सिजममा गइसकेपछि सेरिन हाइड्रोक्सी पाइरुभेटमा चेन्ज हुन्छ, हाइड्रोक्सी पाइरुभेटबाट ग्लाइसेरेट भन्छ, जुन कि 3 कार्बन कन्टेनिङ कम्पाउन्ड हो, ठिक छ। अनि यो बेला के हुन्छ त अक्सिडेस हुन्छ, अक्सिडेसन हुन्छ, ठिक छ। अनि ग्लाइसेरेट जुन छ नि यसमा फेरि एउटा एटिपी खर्च नै भइहाल्छ, एटिपी प्लस इनअर्ग्यानिक फस्फेट भनेको ग्लाइसेरेटमा एउटा एटिपी लाग्छ अनि पिजिए एउटा बन्छ, अनि त्यसपछि फेरि C3 cycle चल्ने हो, ठिक छ। अब यति यो किन भएको भन्दाखेरि चाहिँ एउटै 1 मोलिक्युल अफ पिजिए बनेको थियो, तर हामीलाई चाहिँ 2 मोलिक्युल अफ पिजिए चाहियो। किन 2 मोलिक्युल अफ पिजिए चाहियो भन्दाखेरि चाहिँ हामीले सुगर बनाउनुको लागि 2 मोलिक्युल अफ पिजिए चाहियो नि, हो त्यही भएर यो फिगर एकचोटिमा बुझेको छैनौ भने फेरि पनि एकचोटिमा बुझ, ठिक छ। फेरि पनि भिडियोलाई हेर अनि बुझ। अब हामी हेर, अब हामी के के यहाँबाट पढ्यौँ भन्दाखेरि चाहिँ हेर 3वटा सेल अर्गेनेल थियो, क्लोरोप्लास्ट, त्यसपछि पेरोक्सिजम, त्यसपछि माइटोकन्ड्रिया। अक्सिजन कहाँ कन्ज्युम भइरहेको थियो त? क्लोरोप्लास्टमा र पेरोक्सिजममा। यहाँ हेर न फिगरमा अक्सिजन कहाँ कहाँ लागिरहेछ त? एउटा त क्लोरोप्लास्टमा छ, ठिक छ, अर्को भनेको पेरोक्सिजममा युज भइरहेछ, ठिक छ। भने यो एउटा भयो। अर्को सोध्छ के त CO2 कहाँ लस हुन्छ भनेको माइटोकन्ड्रियामा चाहिँ हुन्छ, ठिक छ।
यहाँ हेर्न सक्छौ, net O2 consumed in chloroplast, ठिक छ। अनि त्यसपछि CO2 release कहाँ भयो त? माइटोकन्ड्रियामा। यति हो आजको लागि। फोटो रेस्पाइरेसन भनेको यति हो। इफ एकचोटिमा बुझेको छैनौ भने दुईचोटिमा बुझ र योभन्दा पनि पहिला तिमीले C3 cycle बुझेर अनि फोटो रेस्पाइरेसन बुझ, त्यसपछि C4 cycle बुझ। अनि त्यसपछि हामीले डिफ्रेन्स बिट्विनको भिडियो हामीले लिएर आउँछौँ, ठिक छ। अरू कुन कुन टपिकमा भिडियो चाहियो, you can comment. And अहिलेसम्म if subscribe गरेको छैनौ भने सब्सक्राइब गरिहाल। आजको लागि यति, हामी मिल्छौँ छिट्टै नेक्स्ट भिडियोमा। तबसम्म bye bye and take care.